खास गरी हाम्रो राष्ट्रिय जुन समीकरण भएको छ, त्यो नयाँ समीकरण अनुसार सबै प्रदेशमा पनि त्यो चेन्ज हुने नै भयो र मध्य प्रदेशमा अहिले चाहिँ आजै विश्वासको मत भएको हुनाले नयाँ समीकरण हिसाबले यहाँको सरकार चाहिँ गठन हुने सहमति भएको छ। त्यही अनुरूप चाहिँ हामी चाहिँ अब विगतमा हाम्रा 25 गतेदेखि साथ दिएर यहाँसम्म आजसम्म ल्याउनुभएका सम्पूर्ण घटक दलहरूलाई म धन्यवाद ज्ञापन दिन चाहन्छु, किनभने उहाँहरूले 25 गतेदेखि जुन घटक दलहरू हामीसँगै जुटेर रात दिन एक गरेर हामी बजेट बनायौँ र अहिलेसम्म आउँदाखेरि उहाँहरूको ठुलो साथ र सहयोग रह्यो र नेपालको परिस्थिति, नेपालको राजनीतिक परिस्थितिको कारणले अब हाम्रो केन्द्रीय समीकरण चेन्ज भएको हुनाले अब त्यही नयाँ अनुरूप हामी जाने नै भयो। होइन, खास गरी हामीले सबैजनासँग कुरा नै भएको थियो कि राजीनामा दिएरै मार्ग प्रशस्त उहाँहरूको पनि थियो र तथापि अलिकति टेक्निकल कुनै समस्या भएको हुनाले उहाँहरूले चाहिँ अब राजीनामा नदिउँ। म एउटा अझै के एउटा उदार रूपमा के गरेको थिएँ कि उहाँहरू चाहिँ राजीनामा आइसके पछाडि एउटा लेटर अफ thanks पनि दिने, एउटा टोकन अफ लभ पनि दिएर अब जति दिन नै बस्यौँ एउटा राम्रो माहौलमा सौहार्दपूर्ण वातावरणमा उहाँहरूले पनि सहयोग गर्नुभएको हो। कतै मलाई चाहिँ असहयोग भावना कतैबाट भएको छैन मेरो जुन टोटल मन्त्रीमण्डलबाट। तर अब चाहिँ देशको परिस्थिति, राजनीतिक परिस्थिति अनुसार चेन्ज भए पछाडि त अब स्वाभाविक हो, त्यो त चेन्ज हुन्छ नै, किनभने केन्द्रीय सर्कुलर अनुसार चले अनुसार हामीले त्यो केन्द्रीय सर्कुलर बाहिर जानै मिलेन। त्यस कारण चाहिँ अलिकति चेन्जेस भयो। त्यो प्रक्रिया मात्रै उहाँहरूको सहमतिमा चाहिँ हामीले अब चाहिँ राजीनामाको सट्टा चाहिँ बर्खास्तै गरिदिनुहोस् भनेर त्यो हिसाबले भएको छ।